ताली उहाँको लागि बजाइदिनु होला, जसले शान्तिको बाटोमा देशलाई अगाडि पनि बढाइदिनु भयो। उहाँ आइपुग्नुभयो भने,
भल भल ए बाबा, ल असाध्यै धेरै मान्छे आउनु भएको छ, ल यति आउनु भएको छ तर अझै धेरै आउनु पर्छ भन्छ है। यहाँबाट हेर्दा पर पर त म त खाली देख्छु त भन्छ, के भयो यस्तो? ल मान्छे त सबै खादिएर अगाडि बसेर छ, पछाडि त छैन भन्दा है। तपाईँ बढ्दा अगाडि सर्नुभयो होला है, यो ठाउँमा तपाईँ बढ्दा खादिएर बस्नुभयो, अलिकति पछाडि सर्नुभएको भए ल मेरो कुरा बुझ्नु भएको छैन, बुझेर पछाडि सर्नु होला। मन मनबाट तपाईँले बुझाउने मान्छे हो भन्दा है, बाबा बुझेर भनेर कहाँ हुन्छ भन्दा है। तर जुन रेकर्ड कायम गर्नु भएको छ, संसारलाई हामी यो सन्देश दिन्छौँ। भन्लाई भारतमा भन्छ नि, के भन्छ, टाइगर जिन्दा है भन्छ, हाम्रो नेपालमा शेर बहादुर है भन्छ। हरेक नेपालीको मनभित्र शेर छ भन्दा है, त्यो शेर अगाडि ल्याउनुपर्छ भन्दा यो कीर्तिमान कायम गर्नु भएको छ धन्यवाद।
रामचन्द्र पौडेलज्यू आउनुभयो भने,
हेर्नुहोस्, जिन्दगीमा हार खानु हुँदैन। हार्ने नै कुरामा त मैले पनि धेरैचोटि हारेँ, तर अझै हार मानेको छैन। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाउनको लागि पनि धेरै गाह्रो छ, तर गाह्रो भयो भनेर पनि डराउनु हुँदैन। जति अप्ठ्यारो भए पनि हामीले संसारलाई बुझाउनु पर्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाइयो भने धेरै टुरिस्टहरू नेपालकै बाटो आउँछन्। त्यो भयो भने समृद्धि पनि हुन्छ, संसारमा तपाईँको पनि इज्जत हुन्छ, हो कि होइन?
सबैको चाहना सबै।